आइपुग्यो हामी।
हाम्रो भ्लग प्रवेश भएको छौँ सन थापा गाउँ नुवाकोट हिलेमा। यतिखेर भने हामी किचनमा
आइपुग्यो। अब यहाँ सुरु भइरहेछ खानपिन डजाङ। यस्तै हो हेर्नुहोस्।
यसपालि चाहिँ म भ्लग बनाउन आएको होइन, यसपालि चाहिँ स्वर्गीय उपप्रधानको 49 घेवामा
ल हजुरहरू सबैले फ्याफुल्ला
बुद्ध धर्मअनुसार उहाँको सिम्बुको प्ला डमीमा चाहिँ खाता चढाएर उहाँको आत्मा शान्तिको कामना गर्दछु। खाता चढाइदिनु हुनु अनुरोध गर्दछु। यो परम्परागत हाम्रो बुद्ध धर्म अनुसारले यसरी उहाँलाई बिदा गर्ने प्रचलन छ। संसारी प्राकृतिक नियम हो, जन्मपछि मृत्यु, फुलेपछि झर्छ। यो फुललाई आज उहाँको कर्म अनुसारले फलोस् फुलोस्। 3 दिनसम्म यसरी नै यो उहाँको आत्मा शान्ति 49 दिनको पुण्य घेवा चलि नै रहन्छ।
भएर स्वात्य चिलिम भनेको
3 दिनसम्म फरक फरक गाउँबाट, 7 गाउँ, 8 गाउँ, 9 गाउँबाट चाहिँ नुवाकोटभरिका जति पनि उहाँको इष्टमित्र हुनुहुन्छ सबैजना यहाँ पाल्नुहुन्छ र उहाँको आत्मा शान्तिको कामना गर्दै हुनुहुन्छ।
बिहानबाट चाहिँ सुरु गरे। अब दिनभरि फ्याफुल्ला सबैजना आनन्दले पानी परेको छ बाहिर, मित्रहरू सबै यहाँ बसिराख्नु भएको छ। यतिखेर म छौँ सन्थापामा। यहाँ चाहिँ दुईवटा यस्तो ठुलो ठुलो टनेलामा चाहिँ ढजाङ बनाएको छ। यहाँ चाहिँ इष्टमित्रहरू बसेर खाने, खानपिन गर्ने, गफ गर्ने, माथिल्लोमा आफै भोजन लिने बफे सिस्टम, यतापट्टि छ्याङ रक्सी चिया के खानुहुन्छ यहाँ आफै लिने। यो चाहिँ एकदमै सिस्टममा यो 3 दिनसम्म घेवा यसरी चल्छ। यो चाहिँ विशेष गरी बौद्ध मार्गीहरूको चाहिँ बौद्ध परम्परा यो कल्चर हो। सम्पूर्णलाई चाहिँ यो जानकारी यो प्रेम लोचन भ्लगमा तपाईँहरू सम्पूर्णलाई यो झलकहरू हेरेर साथ दिनुहोला। यसपालिको भ्लग तपाईँहरूलाई सन्थापा नुवाकोटबाट है त हजुर।
80 वर्षको उमेरमा उहाँले यस धरतीमा बिदा लिनुभएको छ। उहाँले यो गरिमाय पद एकदमै ठुलो जिम्मेवारी पाँच पाँच पटक उहाँले चाहिँ उपप्रधान पदमा जित्नु भएको छ। त्यसकारणले पनि उहाँ एकदमै सेवक, राष्ट्र सेवक, गाउँको त त्यसै सेवक भइहाल्यो। आज घेवा सुरु भएको 3 दिन भयो। आज बेलुकासम्ममा जसरी पनि उहाँलाई बिदाई दिनु छ 12 बजेभित्र। 49को दिनपछि उहाँको आफ्नै जन्म हुन्छ, कर्म अनुसारले भन्ने परम्परा छँदैछ। यतिखेर लामा गुरुहरू मृतक स्वर्गीय उपप्रधानको घरभित्रबाट उहाँलाई उहाँको डमी बनाएर राखेकोलाई निकालेर आज बाहिर ल्याएर डजाङमा ल्याएर उहाँलाई बिदा दिँदै हुनुहुन्छ। भित्र लप्ताब मेमेहरूले, लप्ताब भवनहरूले चाहिँ उहाँलाई बिदा दिइसकेको छ। त्यसै गरी डम्फुरे ताम्बा गान्बाले पनि उहाँलाई बिदा दिइसकेको छ। अब लामा गुरुहरूले घरभित्र गएर यो प्ला जुन चाहिँ डमीलाई सजाएर राखेको छ, उहाँको जिम्मेवारी आजबाट सकियो भनेर चाहिँ यसरी बाहिर निकाल्दैछ। उहाँको सामग्रीहरू सबै भित्र आफन्तजनहरू रुवावास छन्, बिदा दिँदैछ, बिदा ल्याउँदैछ, बाहिर निकाल्दैछ। यतिखेर आफन्तहरूलाई एकदमै गाह्रो हुँदो रहेछ, सबै घरैमा चाहिँ एकदम पीडा, सबै रुदन हुँदो रहेछ। लामा उहाँको चेलाहरू लप्तावाहरू सबै उहाँलाई बिदा दिँदै हुनुहुन्छ। यसै गरी लामा गुरुले बाहिर जाउँ भनेर उहाँलाई चाहिँ एउटा सिम्बुलाई लिनु जानु भएको छ उहाँको डमीलाई। यसपछि दाजाङमा ल्याएपछि बिदा हुन्छ। हेर्नुहोस् है, अब यो बाहिर आयो, बाहिर निकालिसकेपछि बिस्तारै आफन्तजनको हात हातमा भोजन खाना 84 व्यञ्जन जसले बोकेर ल्याउनु भएको छ। यसै गरी टिका लामा, खाइबा लामा थकोरले चाहिँ आज उहाँको गाउँमा नै, गाउँभरि 7 गाउँको टिका लामा हुनुहुन्छ, उहाँले नै उहाँलाई पुरानो परम्परा झ्याङजेर परम्परा अनुसार उहाँलाई बिदा दिँदै हुनुहुन्छ। सबै युवा सबैले चाहिँ उहाँको डमीलाई बोकेर ल्याउँदैछ। यो डमीलाई बोकेर ल्याएर तपाईँको गाउँभरिका मान्छे सबैले मेन्दो चढाएर, फुल चढाएर उहाँलाई बिदा दिँदैछ। यो एकदमै बरु जन्मिँदा यस्तो हुँदैन, मर्दा चाहिँ एकदमै रमाइलो गरेर, भोजन गरेर, भोज भतेर गरेर, बाजा बजाएर उहाँलाई बिदा दिनु पर्ने हुन्छ। मर्दाखेरि चाहिँ हाम्रो कम आफन्त मात्रै रुन्छ भने जन्मिँदाखेरि स्वयं आफ्नो चित्त रुन्छ अरे भन्थे। किनभने जन्मिँदै रुएर जन्मेको, मरेपछि रुवाउँदै जाने हो अरे। त्यस कारणले रोएर जन्मे, रुवाएर गए भन्ने एउटा प्रथा कथा छँदैछ।
डम्फुले, मादलले, बोम्बोले सबैले उहाँलाई यतिखेर लप्ताबा, लामा, गुरु, यो बोन धर्मको पालादेखि अहिलेको झ्याङदेर लामाहरू, गुरुहरूबाट चाहिँ उहाँको बिदाई हुँदैछ। यतिखेर यो 49को घेवा पुण्य पूजा हो। सम्पूर्णलाई यो हाम्रो परम्परा तामाङहरूको रीतिरिवाजलाई प्रस्तुत गर्दैछु यसपालि भ्लगमा। डम्फुले बजाउँदै, यसरी ढ्याङ्ग्रोले, बोम्बोहरूले बजाउँदै, यसरी लामाहरूले उता बिदा लिँदै।
80 वर्षको उमेरसम्म पनि देशको सेवा गरी, यो गाउँको सबैको सेवा गरी सबैले चिन्छ। यतिखेर उहाँलाई गीत गाउँदै बिदाई पनि दिँदै हुनुहुन्छ। ताम्बा गान्बाहरूले गीत गाउँदै बिदाई दिँदै, चेलीबेटीहरूले अन्तिम भोजन 84 व्यञ्जन चढाउँदै, अब तपाईँको सिंहममा जानुहोस्, श्रद्धाञ्जली व्यक्त गर्छु भनेर सबैले यो दान पुण्य गर्दै उहाँलाई मोहेको गर्दै हुनुहुन्छ। मान्छे जन्मिन्छ, फेरि जन्मिन्छ, मर्छ, फेरि जन्मिन्छ, मर्छ, फेरि जन्मिन्छ। त्यही नजन्मे पनि मान्छे जन्मिन्छ। फेप्कोरो ओम अमी देवारी, ओम अमी देवा।